हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। के सब तपाईँहरू सन्चै आरामै हुनुहुन्छ? हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ हामी जेठानी देउरानी दुईजना मिलेर हिँड्यौँ साथीहरू वनतिर। दिदीले हाई गर्दै हुनुहुन्छ। अनि वन भन्नाले त्यति टाढा त थिएन साथीहरू। अब चाहिँ हामीले धानको बिउ राख्नुपर्ने हुन्छ, त्यही भएर त्यो धानको बिउको लागि बिउ राखेपछि माथिबाट छाप्नको लागि हामीले चाहिँ यो सोत्तर काट्न गएको साथीहरू। बकेना भन्छ यतातिर चाहिँ, हजुरकोतिर के भन्नुहुन्छ, हजुरहरूले कसरी बिउ राख्नुहुन्छ कमेन्ट गर्नुहोला है त। वन चाहिँ धेरै टाढा थिएन, यो चाहिँ अब सोत्तर त भयो नि, त्यस्तो टाढा जानु पर्दैन, यतै नजिकै थियो। नजिकै गएर दुईजनाले मजाले काट्यौँ। जे होस्, जेठानी देउरानी भइसकेपछि फेरि साथीहरू यति सजिलो हुन्छ नि काम गर्नको लागि, यस्तो गरौँ भने उस्तो गरौँ भने ट्याक्क ट्याक्क मजाले, यति मजाले सजिलो भइरहेको छ नि मलाई अहिले चाहिँ एकदम। दुइटी भएर मिलेर गर्न पर्दाखेरि धेरै काम पनि थोरै लाग्ने र गाह्रो काम पनि सजिलो लाग्ने के साथीहरू। अनि त्यसपछि अब एकजनाको चाहिँ दुइटीले मिलेर काट्यौँ कि, अनि एकजनाको भारी पुग्यो। मैले चाहिँ मेरो भारी बाँध्न लागेँ, अनि दिदीले फेरि उता काट्दै हुनुहुन्थ्यो फेरि अर्को भारी पुऱ्याउनको लागि। सो अनि हामी चाहिँ बिहान आज 5 बजे नै उठेर अनि घरको काम अलिअलि अब झाडु पोछाहरू गरेर 6 बज्न लाग्दाखेरि, लगभग 6 बज्न लाग्दाखेरि गएको थियौँ साथीहरू। तर छिटै आयौँ, आउने बेलामा 7, 7:30 हो त्यस्तै हुन लाग्थ्यो, 1 घन्टामै आइपुग्यौँ। दुईजनाले भट्टाभट गएर काट्यौँ, काटिसकेपछि भारी पुग्यो अनि मजाले भारी बोकेर आयौँ। त्यसपछि मेरो भारी चाहिँ यहाँ मैले अब उठाउन थालेँ कि हेर्नु न, यो के अरे रसी लगेर जान पर्ने रहेछ, रसी नभएर मेरो भारीको के अरे मेरो उसको हालत यस्तो छ। मैले त्यही नाम्लोकै उसले बाँधेको। अब भोलि जाने बेलामा चाहिँ भोलि हामीले रसी लगेर जान्छौँ साथीहरू। फेरि भोलि पनि अर्को मिनी भ्लग आउनेछ। मैले चाहिँ यहाँ के अरे घर आएदेखि मैले मिनी भ्लगै गरेको थिइनँ कि साथीहरू, यो चाहिँ फर्स्ट हो। अनि फुल हेर्नु न, कति राम्रो फुल देखेको के, कति थरी फुलहरू। अनि के भन्छ अरे, यहाँ दिदीले चाहिँ भारी उठाउन थाल्नुभयो साथीहरू। मेरो यहाँ काँडाले यस्तो हातमा उ गर्दैछ नि, कुरै छाडिदिनु कोतारेर। अनि त्यसपछि दिदीले चाहिँ म सकिनँ एक्लै त बोक्न त, धकल्न पर्छ भन्नुभयो। अनि मैले दिदीलाई धकलिदिएँ भारी। अनि त्यसपछि फेरि दिदीले फेरि मेरो पनि भारी धकलिदिनु भयो। त्यसपछि दुइटीलाई यताउता गरेर हामी निस्क्यौँ घरतिर। घरतिर आयौँ, घरतिर निस्किन थालेको, मैले पनि बोकेर आइपुगेँ साथीहरू। यस्तो हो, गर्मी थियो कि 6 बजे नै यस्तो गर्मी भनेपछि हाम्रो यो तराईको ठाउँमा हजुरकोतिर कतिको गर्मी छ साथीहरू। अनि दुइटी भएर निस्क्यौँ, घरतिर आयौँ। घर आउँदा त यस्तो हालत खराब भएको, हेर्नु न, म यस्तै भिड पल्टेको थिएँ। Thanks for watching guys, bye bye.